नमस्ते छ सबैजनालाई। आज चाहिँ हामी यो भिडियोमा चाहिँ हाम्रो रुल्स एन्ड गाइडलाइन सेक्सन अनुसार अन्तर्गत फ्ल्याट करेक्सनको चाहिँ हामी रुल्स र गाइडलाइन हेर्न गइरहेछौँ है। अब फ्ल्याट करेक्सन भनेको हामीले पढेको थियौँ। फ्ल्याट करेक्सन पहिला हामीले फ्ल्याट करेक्सन कसरी बन्छ भन्दाखेरि एबिसी गरेर बन्ने हो फ्ल्याट करेक्सन। फ्ल्याट करेक्सन गर्दाखेरि फ्ल्याट करेक्सनको प्याटर्न भनेको 3 3 5, ए बन्दाखेरि 3 वेभ, बी भन्दाखेरि 3 वेभ अनि सी भन्दाखेरि 1 2 3 4 5 गरेर 3 3 5 प्याटर्न भनेको चाहिँ हाम्रो फ्ल्याट थियो है। फ्ल्याट भनेको कस्तो करेक्सन हो? एबिसी गर्दा 3 3 अनि 5 है। हाम्रो ए अनि बी अनि सी गर्दाखेरि चाहिँ 3 3 5 प्याटर्न। ए भन्दाखेरि हाम्रो 3 वेभ, बी भन्दाखेरि 3 वेभ, सी भन्दा चाहिँ 5 वेभ बन्छ है। फ्ल्याट करेक्सन भनेको कस्तो हुन्छ भने जेनरली उति नै ए जति हुन्छ बी त्यति नै हुने, सी पनि त्यति नै हुने। सी चाहिँ जहिले पनि 5 वेभमा डिभाइड हुनैपर्छ सी चाहिँ होइन। ए र बी चाहिँ 3 3 वेभ हुने भएकोले जेनरली के हुन्छ भन्दाखेरि जहाँबाट हाम्रो करेक्सन सुरु भयो, यो फ्ल्याट थियो भने यो माथि गएको स्विङ यसकै नजिक पुऱ्याउने, अलिकति नजिक पुऱ्याउने, अलिकति माथि जाने, यस्तो चाहिँ गराउँछ है। यस्तो चाहिँ हुन्छ। अब फ्ल्याट करेक्सनको चाहिँ हामीले रुल्स र गाइडलाइन हेर्न छौँ है। अब flat always subdivide into 3 wave. Flat correction भन्दाखेरि चाहिँ हाम्रो के हुन्छ अरे एबिसी गरेर तिनवटा वेभमा भन्छ अरे, 3 3 5 भनेर भन्छ अरे हाम्रो चाहिँ फ्ल्याट करेक्सन गर्दाखेरि है। Wave is never a triangle. Wave एमा कहिले पनि ट्रायङ्गल बन्दैन, वेभ एमा कहिले पनि ट्रायङ्गल बन्दैन। 3 वेभ हुन्छ यसमा, ट्रायङ्गल कहिले पनि बन्दैन। एबिसिडिई गरेर कुनै पनि यो हाम्रो चाहिँ ए वेभ बन्दाखेरि, जुन हाम्रो यो ए वेभ बन्दैछ यसमा ए वेभ बन्दाखेरि ट्रायङ्गल चाहिँ यो बन्दैन अरे। ए वेभ बन्दाखेरि ट्रायङ्गल बन्दैन भनेपछि फ्ल्याट करेक्सन हो कि होइन भनेर हामीले हेर्नलाई ए वेभमा ट्रायङ्गल छ कि छैन हेर्नुपर्ने रहेछ है। यो रुल नै हो है। फ्ल्याट करेक्सन तिनवटा वेभमा हुनै पर्यो अनि ए वेभमा ट्रायङ्गल हुनु पाएन, रुल होस्। Wave C is always an impulse or diagonal. Wave C भन्दाखेरि हाम्रो इम्पल्स होस् अथवा डायगोनल होस्, 5वटा वेभमा डिभाइड हुनु पर्यो, मोटिभ वेभ हुनै पर्यो। 1 2 3 4 5 गरेर चाहिँ यसरी हाम्रो मोटिभ वेभ हुनै पर्यो। अब यो 1को हाईलाई यसले ब्रेक गर्छ भने यो फोर्थ वेभ हुनु पायो, ब्रेक गर्दैन भने हाम्रो के हुन्छ इम्पल्सिभ वेभ हुनु पायो है। यसरी हाम्रो चाहिँ करेक्सन गर्दाखेरि चाहिँ कसरी चाहिँ गर्दो रहेछ यसले भन्दाखेरि चाहिँ ए वेभ चाहिँ 3 वेभ, बी 3 अनि 5 चाहिँ 1 2 3 4 5 गरेर सी भन्दाखेरि सीमा चाहिँ 1 2 3 5 भन्दाखेरि डायगोनल पनि बन्न पायो, इम्पल्स पनि बन्न पायो। मोटिभ वेभ हुनै पर्यो, 5 वेभ प्याटर्न हुनै पर्यो। सी भन्दाखेरि 5 वेभ हुनै पर्यो, सी सार्पली झर्नै पर्यो भनेर है। अब अर्को हाम्रो चाहिँ के छ त रुल भन्दाखेरि चाहिँ wave B always retrace at least 90% of wave A. Wave B हाम्रो बन्दाखेरि कति गर्छ अरे यसले जेनरली रिट्रेसमेन्ट भनेको चाहिँ नर्मल्ली 90% भनेको अलमोस्ट ए जहाँबाट सुरु भएको थियो यसको हामीले रिट्रेसमेन्ट हेऱ्यौँ भने के गर्छ अरे अलमोस्ट 90% भनेको 80 भन्दा पनि माथि भनेको यति यति चाहिँ बनाउँछ। भनेको पहिला हाम्रो करेक्सन जहाँबाट सुरु भएको थियो त्यहीँसम्म चाहिँ हाम्रो लैजान्छ भनेपछि यो हाम्रो करेक्सनलाई हामीले अहिले फ्ल्याट भन्न मिल्यो त? यति बनेको तिनवटालाई मिलेन, किनभने यो 90% रिट्रेस भएकै छैन, 50% रिट्रेस भएको छ, यहाँसम्म रिट्रेस हुनुपर्थ्यो है। यो के हो हाम्रो रुल हो, गाइडलाइन होइन, रुल हो, हुनैपर्छ। कुनै पनि वेबलाई हामीले फ्ल्याट करेक्सन भन्छौँ भने कम्तीमा पनि 90% चाहिँ रिट्रेस भएको हुनु पऱ्यो वेब बी चाहिँ है। त्योभन्दा माथि पनि हुनु पाउँछ, त्योभन्दा तल पनि हुनु पाउँछ है। त्योभन्दा तल भयो भने फ्ल्याट हुँदैन, 90% चाहिँ हुनै पऱ्यो, मिनिमम हुनै पऱ्यो, माथि पनि हुन पाउँछ। अब यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यसलाई स्ट्यान्डर्ड फ्ल्याट भन्छ। स्ट्यान्डर्ड फ्ल्याट भनेको के हो भन्दाखेरि हाम्रो ए बन्यो अनि बी बन्यो अनि सी भन्दाखेरि चाहिँ कसरी बनेको छ भन्दाखेरि ए जहाँबाट स्टार्ट भएको छ बी पनि त्यहीँ गएर सकिएको छ, अनि ए जहाँ इन्ड भएको छ सी त्यहीँ गएर इन्ड भएको छ। भनेपछि यो हाम्रो चाहिँ स्ट्यान्डर्ड फ्ल्याट भन्छ यसलाई है। हाम्रो फ्ल्याट तिन खालके हुन्छ, एउटा चाहिँ ए जहाँबाट स्टार्ट भयो बी त्यहीँ सकिने, सी जहाँ ए जहाँ इन्ड भयो सी त्यहीँ इन्ड हुने, यसलाई चाहिँ स्ट्यान्डर्ड फ्ल्याट भन्छ। यसलाई टेक्निकल भाषामा चाहिँ डबल बटम प्याटर्न भन्छ है। टेक्निकल एनालाइसिस गर्ने मान्छेहरूले चाहिँ यसलाई डबल बटम भन्छ, उनीहरूलाई चाहिँ डबल बटम भन्छ। यसको रुल्स र गाइडलाइन के के हो थाहा पाउँदैन, दुईवटा बटम सँगसँगै भयो भने उनीहरूले डबल बटम भनेर भन्छ। अनि यहाँ मलाई युट्युबमा अनि तपाईँको ग्रुपमा मलाई धेरै गाली गर्छ, यहाँनिर डबल ब्ल्याक बटम देखिनस्, यहाँनिर चाहिँ head and shoulder pattern break भएको देखिनस् भन्छ। अब डबल बटम भनेको हामीले के भन्छौँ, स्ट्यान्डर्ड फ्ल्याटलाई हामीले डबल बटम भन्दो रहेछ है। डबल टप भनेको यही कुरो हो, तर चाहिँ हाम्रो बी वेमा बन्यो अथवा बियरिस मार्केटमा माथि जाँदा बन्यो भने डबल टप हाम्रो कसरी बन्ने रहेछ भन्दाखेरि बी वेमा भन्दाखेरि चाहिँ यस्तो जाने अनि यस्तो जाने अनि यसो गरेर एबिसी गरेर माथि जाँदा पनि बी वेभ बन्न पायो नि।
जस्तो कि हाम्रो त माथिबाट आउँदाखेरि बुलिस जर्नीमा चाहिँ करेक्सन आउँदा यस्तो भयो, तर हाम्रो बियरिसमा पनि त बी बन्दा पनि त करेक्सन हुनसक्छ नि त। ए बी सी गरेर यसमा उति नै बन्यो भने हामीले यसलाई के भन्नु पर्यो, यो चाहिँ हाम्रो चाहिँ करेक्टिभ प्याटर्नमा। अब हाम्रो करेक्सनको बी वेब बन्दाखेरि यस्तो बन्न पाएको भएन, एबिसी गरेर उत्रै उत्रै बनाएर यहाँ बन्न पायो भने यसलाई के भन्छ, डबल टप भन्छ। यो प्याटर्नलाई डबल टप भन्छ। अब डबल टप हुनुलाई के हुनुपर्छ, फ्ल्याट हुनलाई कम्तीमा पनि बी वेबले चाहिँ कति रिट्रेस गर्नु, 90% रिट्रेस गरेको हुनुपर्छ अरे कि, अनि चाहिँ यसलाई हामीले डबल बटम डबल टप भन्नु पायो। मलाई कति मान्छेले गाली यहाँ डबल टप देखेनस् भन्नुहुन्छ, तर डबल टप भनेको चाहिँ हाम्रो यो फ्ल्याट हो, हाम्रो इलियटमा यसलाई फ्ल्याट भन्छ। यसको चाहिँ यो एकदम दुईवटा टप बराबर हुने बित्तिकै यसलाई चाहिँ हामीले डबल टप भन्न मिल्दैन, धेरै कुरा यसमा रुल्स एन्ड गाइडलाइन मिलेको हुनुपर्छ है। अब तपाईँको यो हेड एन्ड सोल्डर भनिदिनुहुन्छ, तपाईँको हेड एन्ड सोल्डर कति ठाउँमा बन्छ भन्छ होइन, एबिसी यहाँ गर्दा हेड एन्ड सोल्डर बन्छ, हाम्रो 1 2 3 4 गर्दा 3 4 5, अनि फेरि करेक्सन आउँदा 1 2 एबिसी 1 2 3 गर्दाखेरि हेड एन्ड सोल्डर चाहिँ कति बन्छ भन्छ हाम्रो प्याटर्न, ट्रायङ्गलमा हेड एन्ड सोल्डर बन्छ, मोटिभ वेभ र करेक्सन गर्नेको बिचमा हेड एन्ड सोल्डर बन्छ। एकचोटि हेड एन्ड सोल्डर ब्रेक हुने भए हाम्रो चाहिँ अब नेप्से झरेर 1600 आउने हो र मलाई युट्युबमा धेरै मान्छेले भन्नुहुन्छ कि यहाँ हेड एन्ड सोल्डर प्याटर्न छ, तैँले देखिनस्, यो नेप्से चाहिँ 1600 आउँछ 1500 आउँछ। त यसको चाहिँ हेड एन्ड सोल्डर भयो भने पनि त्यो करेक्सन त 1 2 3 4 5 गरेर यहाँ त सकिएला नि त होइन, यतिमा सकिन्छ भने त हामीले इलियटको डेप्थले नाप्न सक्छ नि त। एकचोटि हेड एन्ड सोल्डर ब्रेक हुने बित्तिकै चाहिँ मार्केट 3000को मार्केट घटेर चाहिँ 1500 आउने हो र होइन नि त होइन। हेड एन्ड सोल्डर भनेको पनि टु जेनेरिक भयो टेक्निकलमा, यसलाई इलियटमा चाहिँ धेरै डेप्थमा हेऱ्यो भने यसका पनि रुल र गाइडलाइन हुन्छ, पछि त्यो प्याटर्नमा हामी पनि आउँछौँ है। फ्ल्याट करेक्सन भन्दाखेरि हाम्रो के हुँदो रहेछ भन्दाखेरि एबिसी गर्दा उत्रै उत्रै बन्ने, बी कति 90% रहेछ। अब बी चाहिँ हाम्रो ए जहाँबाट स्टार्ट भएको त्योभन्दा माथि जाने सम्भावना पनि धेरै हुन्छ। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड फ्ल्याट हो। ए चाहिँ जहाँबाट सुरु भएको बी त्यहीँ पुग्ने, ए जहाँ इन्ड भएको सी त्यहीँ, यसलाई स्ट्यान्डर्ड फ्ल्याट भन्छ है। अर्को पनि हाम्रो फ्ल्याटको टाइप हुन्छ। सेकेन्ड टाइपको हाम्रो फ्ल्याट भनेको चाहिँ एक्सपान्डेड फ्ल्याट भन्छ। एक्सपान्डेड भनेको एबिसी एबिसी एबिसी, यसमा पनि बन्ने क्रममा केही फरक छैन, तर यसमा बी वेबले करेक्सन जहाँबाट स्टार्ट भएको त्योभन्दा पनि नयाँ हाई बनाउँछ बी वेबले है। यो चाहिँ हाम्रो एक्सपान्डेड फ्ल्याट भयो। हाम्रो करेक्सन यहाँबाट सुरु भएको छ, तर यसले माथि करेक्सनको एबिसी गर्दा बी वेब जाँदाखेरि नयाँ हाई बनाएको छ। डाउ थ्योरी अनुसार मान्छेले काम गर्छ, higher high lower low, higher high lower low भनेर जसरी टेक्निकल एनालिसिसहरूले चाहिँ पिटाउँछ तपाईँको कुराहरू, त्यो पिटाउने मान्छेहरू यस्तोमा नराम्ररी फस्छ। नयाँ हाई बनायो भनेर मजाले यहाँ इन्ट्री हुन्छ अनि फ्ल्याट करेक्सन हुन्छ। अब हामीले त चिन्छ एबिसी एबिसी फ्ल्याट करेक्सन हो, यो करेक्टिभ प्याटर्न हो, तिनवटा वेब झर्छ भनेर हामी एक्जिट हुन्छ, उनीहरू इन्ट्री हुन्छ, नराम्ररी फस्छ। अनि तपाईँको युट्युबमा तपाईँले धेरै गाली खाएको देख्नु पाउनुहुन्छ नि टेक्निकल एनालिसिसलाई, किन भन्दाखेरि चाहिँ टु जेनेरिक, नयाँ नयाँ टप बन्ने बित्तिकै त्यो टु जेनेरिक हो। Flat correction, expanded flat correction हो भने जहिले पनि हाम्रो के गर्छ एबिसी एबिसी गर्दाखेरि नयाँ हाई बनाउँछ है। एक्सपान्डेड फ्ल्याटले माथि जाँदा पनि नयाँ हाई बनाउँछ, तल जाँदा पनि नयाँ लो बनाउँछ। अब नयाँ लो बनायो, बजारमा नयाँ लो बनायो, एक्जिट गर्नुपर्छ, एक्जिट गर्छ, भद्रकै एक्जिट गर्नुपर्छ, 2 दिन पछाडि खतरकै मार्केट फर्किन्छ होइन, अनि फेरि गाली खान्छ। किन भन्दाखेरि त हाम्रो एक्सपान्डेड फ्ल्याटको त त्यही हो नि त, नेचरै के हो भन्दाखेरि माथि जाँदा नयाँ हाई बनाउने, तल आउँदा नयाँ लो बनाउने, यो भयो हाम्रो एक्सपान्डेड फ्ल्याट है। अब अर्को किसिमको हाम्रो फ्ल्याट हुन्छ, यसलाई चाहिँ रनिङ फ्ल्याट भन्छ। रनिङ फ्ल्याट भनेको के हो भन्दाखेरि एबिसी गर्दाखेरि बीले नयाँ हाई बनाउने तर सीले चाहिँ नयाँ लो नबनाउने, यो कुन हो? रनिङ फ्ल्याट भन्छ है। तिन खालको फ्ल्याट हुन्छ है। अहिले हामीले हाइड्रो पावरको जुन हाम्रो सेक्टर छ, हाइड्रो पावरमा चाहिँ हाम्रो यो चाहिँ ए अनि बी भन्दाखेरि एबिसी यो बन्न आँटेको छ, यो फ्ल्याट हुने सम्भावना छ कि छैन, यसलाई फ्ल्याट भन्न मिल्छ कि मिल्दैन भनेर हामीले रुल्स र गाइडलाइन लाएर हेरौँ है। तिनवटा रुल हामीले फ्ल्याटमा हेरौँ। Flat always subdivide into three wave, flat तिनवटा वेमा बन्नु पऱ्यो, ABC, A3, B3, C5। Wave A is never triangle, wave एमा ट्रायङ्गल बन्न पाएन। वेब सी अलवेज इम्पल्स भनेपछि वेब सी इम्पल्स होस् वा डायगोनल मोटिभ वेब हुनै पऱ्यो। वेब सी चाहिँ 1 2 3 4 5 मिल्नै पऱ्यो। Wave B always retraces at least 90% of wave A भनेपछि कुनै पनि प्याटर्नलाई हामीले चाहिँ फ्ल्याट भन्छौँ भने रिट्रेसमेन्ट कति भएको हुनुपर्छ, 90% भएको हुन्छ। यो हाइड्रो पावर सेक्टरको जुन इनमा करेक्सन छ यसलाई चाहिँ मैले फ्ल्याट भन्दैछु। हाम्रो चाहिँ ए गयो अनि बी सी गर्दै यसले फ्ल्याट बनाउँदैछ भन्यो भने यसको मैले फर्स्टमा के हेर्नुपर्ने छ, यसलाई फ्ल्याट भन्दाखेरि रिट्रेसमेन्ट हेर्नुपर्ने छ। 90% रिट्रेसमेन्ट गरेको छ यसले, गरेको छ होइन, भनेपछि यो फ्ल्याट हुने सम्भावना रहेछ, फ्ल्याट हुने सम्भावना रहेछ। अब माथि जाँदाखेरि यसले यहीँ पहिला जहाँ बनाएको थियो त्यहीँ सकाइदियो, ए को टप जहाँ थियो त्यहीँ सकाइदियो, अथवा अलिकति तल लग्यो, अलिकति नियरली लग्यो भने फ्ल्याट हुने सम्भावना एकदमै हाई रहेछ हाइड्रो पावरमा होइन। अब गाइडलाइन हेरौँ है, फ्ल्याटको गाइडलाइन के हुन्छ भन्दाखेरि wave B usually retrace between 100 and 138% of wave A। भनेपछि अघि हाम्रो जुन यहाँनिर स्ट्यान्डर्ड फ्ल्याट हेरौँ, यसमा चाहिँ हाम्रो ए जति गयो बी त्यति नै जान्थ्यो होइन, ए जति गयो बी त्यति नै जाने, सी पनि त्यति नै जाने हुन्थ्यो स्ट्यान्डर्ड फ्ल्याटमा। अब हाम्रो के हुन्छ भन्दाखेरि यो गाइडलाइन चाहिँ 100देखि 138% अफ वेभ ए भनेको केमा भन्दाखेरि वेभ हाम्रो चाहिँ बी जाँदा चाहिँ कति जान्छ अरे, रिट्रेसमेन्ट चाहिँ वेभ बीले कति गर्छ अरे भन्दाखेरि हाम्रो चाहिँ एक्सपान्डेड फ्ल्याट र रनिङ फ्ल्याटको केस है। स्ट्यान्डर्ड फ्ल्याटमा त बराबरै गर्छ, कति गर्छ अरे भन्दाखेरि हामीले रिट्रेसमेन्ट हेऱ्यौँ भने चाहिँ 1भन्दा पनि बढी गर्छ अरे। हामीले रिट्रेसमेन्ट हेऱ्यौँ भने चाहिँ 1भन्दा पनि बढी गर्छ अरे यसको चाहिँ है। रिट्रेसमेन्ट किन 1भन्दा बढी गर्छ भन्दाखेरि नयाँ हाई यसले बनाउँछ। रिट्रेसमेन्ट चाहिँ जुन हाम्रो चाहिँ यति बढेको थियो, जुन हाम्रो पर्सेन्टेजले चाहिँ मार्केट घटेको थियो, जुन फर्स्ट वेभ ए वेभ चाहिँ जति यसरी आयो त्योभन्दा पनि हाम्रो बी जाँदा चाहिँ कति जान्छ अरे 100%भन्दा पनि धेरै, 100%देखि 130% भनेपछि हाम्रो चाहिँ यो 10%ले झरेको छ भने 13%सम्मले जान पाउँदो रहेछ। 100देखि 13 होइन, 100 गयो भने हाम्रो स्ट्यान्डर्ड फ्ल्याट भयो, माथि गयो भने एक्सपान्डेड अथवा रनिङ फ्ल्याट हुन सक्यो होइन। यो हाम्रो फ्ल्याटको गाइडलाइन भयो है। Wave C usually between 100 and 165% as long as wave A भनेको हाम्रो वेभ सी बन्दाखेरि चाहिँ कति बन्छ अरे, वेभ सी भन्दा चाहिँ वेभ सी भनेको चाहिँ कति बन्छ अरे भन्दाखेरि वेभ सी बन्दाखेरि चाहिँ हाम्रो 100देखि 168%सम्म चाहिँ वेभ सी बन्न पाउँछ अरे। वेभ सी चाहिँ यसको अलिक लामो, नयाँ लो बनाएको क्रममा अलिकति लामो हुन्छ अरे। कतिसम्म रिट्रेस गर्छ अरे भन्दाखेरि चाहिँ वेभ ए जति हो त्यसको 1.65%सम्म चाहिँ रिट्रेस गर्छ अरे। भनेपछि हाम्रो वेभ ए चाहिँ 10%को छ भने कति हुँदो रहेछ, 16%सम्म चाहिँ वेभ सी जान सक्ने रहेछ भनेको है। यसले वेभ सी चाहिँ कहाँसम्म जान सक्ने रहेछ, यसरी 16%सम्म चाहिँ जान सक्दो रहेछ। यो कुन फ्ल्याटमा 16% जाने चाहिँ एक्सपान्डेड फ्ल्याटमा। अरू फ्ल्याटमा यो हुन्छ हुँदैन। स्ट्यान्डर्ड फ्ल्याटमा ए जति नै हो त्यति नै हुन्छ हाम्रो सी होइन। अब हाम्रो चाहिँ रनिङ फ्ल्याटमा त के हुन्छ भन्दाखेरि रनिङ फ्ल्याटमा त सीले नयाँ लो नै बनाउँदैन भनेपछि सी त ए भन्दा छोटो हुनसक्छ, बी भन्दा छोटो हुनसक्छ होइन। यो कुन केसको लागि बनाएको गाइडलाइन हो भन्दाखेरि चाहिँ एक्सपान्डेड फ्ल्याटको लागि बनाएको गाइडलाइन है यो। Wave C usually ends beyond the end of wave A भनेको छ। वेभ सी चाहिँ usually ends beyond the end of wave A भयो भनेपछि वेभ सी चाहिँ हाम्रो वेभ सी भन्दाखेरि वेभ ए जहाँ सक्यो त्योभन्दा अलिकति तलतिर सकिन्छ भनेको छ। युजली भनेको छ उसले है, धेर जस्तो युजली, तर हुनैपर्छ भनेको त छैन, किनभने तपाईँको डबल बटम हुँदाखेरि उति नै हुने अथवा अलिकति थोरै गर्ने कति कति बढी गर्ने हुन पायो। हाम्रो डबल बटम गर्दाखेरि होइन, स्ट्यान्डर्ड फ्ल्याट गर्दाखेरि अलिकति तल अलिकति माथि हुन पायो, स्ट्यान्डर्डमा लगभग बराबरै हुन्छ। अनि हाम्रो एक्सपान्डेड फ्ल्याटमा के हुन्छ भन्दाखेरि सी अलिकति तलै जान्छ होइन, अलिक तलै जान्छ, नयाँ हाई बनाउने नयाँ लो बनाउने भनेपछि ए भन्दा ए को इन्ड जहाँ भयो त्योभन्दा सी तलै जाने भयो, यो हाम्रो एबिसी प्याटर्नमा। अनि हाम्रो चाहिँ रनिङ फ्ल्याटमा चाहिँ के हुन्छ भन्दाखेरि एबिसी गर्दाखेरि ए को लो जहाँ बनाएको त्यतिको लोमा सी आउँदैन है। रनिङ फ्ल्याटमा यो गाइडलाइन लागु हुँदैन। Wave C usually ends beyond the end of wave A भन्ने चाहिँ रनिङ फ्ल्याटमा चाहिँ लागु हुँदैन, अरू दुईवटा फ्ल्याटमा मात्रै लागु हुन्छ है। यो गाइडलाइन हो, त्यही भएर नोट्स रहेछ है। When wave B is more than 100% as long as wave A, wave B चाहिँ हाम्रो चाहिँ वेभ ए भन्दा लामो भयो भने and wave C ends beyond the end of wave A, the entire formation is called expanded flat भनेर के भन्यो रे उसले भन्दाखेरि चाहिँ एक्सपान्डेड फ्ल्याट भनेको के हो भन्दा ए भन्दा बी ठुलो हुने, बी भन्दा सी ठुलो हुने, ए भन्दा चाहिँ बी बढी जाने अनि बी भन्दा अझै सी ठुलो जाने भने चाहिँ यसलाई के भन्दो रहेछ, एक्सपान्डेड फ्ल्याट भन्दो रहेछ। मैले तपाईँलाई भर्खर यो चार्टमा देखेँ एक्सपान्डेड फ्ल्याट भनेको कसरी बन्दो रहेछ हामीले भन्दा सानो वेबमा हेऱ्यौँ भने ए अनि माथि जाने बी अनि सी आएर नयाँ आयो, नयाँ लो बनाउने एबिसी, ए भन्दा सी ठुलो, सी भन्दा चाहिँ ए भन्दा बी ठुलो, बी भन्दा सी ठुलो हुन्छ अरे। यसलाई के भन्छ अरे, एक्सपान्डेड फ्ल्याट भन्छ अरे है। When wave B is more than 100% of as long as wave A भनेको वेभ बी चाहिँ हाम्रो ए जति भयो त्यति नै बराबर भयो अरे भनेपछि यो केस भयो, ए जति आएको थियो बी पनि त्यति नै गयो अरे होइन। भनेपछि and C doesn't end beyond the end of wave A, अनि सीले चाहिँ हाम्रो चाहिँ वेभ एलाई चाहिँ इन्ड गरेन अरे, इन्ड गरेन भने के हुन्छ भन्दाखेरि बराबर भयो भने यो हाम्रो स्ट्यान्डर्ड फ्ल्याट हुन्छ होइन। अब सीले चाहिँ ए जति पनि आएन भने कुन हुन्छ, यो रनिङ फ्ल्याट हुन्छ भनेको है। यो चाहिँ हाम्रो गाइडलाइन भयो। फ्ल्याटको रुल्स र गाइडलाइन चाहिँ हाम्रो यति नै छ है। अब तपाईँहरूलाई म अनम्युट गरिदिन्छु, तपाईँहरूसँग केही क्वेसनहरू छ भने चाहिँ तपाईँले क्वेसन सोध्न सक्नुहुन्छ है। ल क्वेसनहरू चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ है।
कसैलाई केही क्वेसन छ फ्ल्याटको रुल्स र गाइडलाइनमा अथवा फ्ल्याटको टाइप्सहरूमा केही कन्फ्युजन छ फ्ल्याटमा, फ्ल्याट करेक्सनमा?
सर।
भन्नुहोस् त।
त्यो हाम्रो जुन तपाईँले हाइड्रोमा चाहिँ उसले चाहिँ फ्ल्याट बनाउँदैछ भन्नुभएको थियो तपाईँले, होइन?
हजुर हजुर।
तर त्यो चाहिँ माथिबाट आएकोलाई चाहिँ हामीले के भन्नुपर्छ त, जुन यो माथि टप लागेको थियो नि अगस्ततिर, त्यो टप
फ्ल्याटै हो यो। तपाईँको चाहिँ के भयो भने बी वेबमा फ्ल्याट भन्यो कि तपाईँको बी वेब एबिसी गर्दा के हुन्छ, ए अनि यो बी अनि सी गरेर यो डिग्रीभन्दा एक डिग्री हायर डिग्रीमा चाहिँ फ्ल्याट बनिरहेको हो क्या। एबिसीको बीमा चाहिँ फ्ल्याट बनिरहेको। अब यहाँ मैले डिग्री चाहिँ अलिक ठुलो बनाइदिएँ, मिल्दैन होइन। एबिसी गरेर बन्ने हो नि त करेक्सन, एबिसी हुन्छ नि करेक्सन, बी वेबमा चाहिँ फ्ल्याट बन्यो क्या। यो तल झर्दा होइन कि माथि जाँदा चाहिँ एबिसी गरेर फ्ल्याट बनाएको। जस्तो कि तपाईँलाई नेप्सेमा हेऱ्यो भने एक्सपान्डेड फ्ल्याटमा नेप्सेले एक्सपान्डेड फ्ल्याट कसरी बनाएको छ भन्दाखेरि चाहिँ यी प्याटर्नहरू अलिकति ट्रिकी नै हुन्छ। तपाईँको यहाँ करेक्सन आउँदाखेरि यहाँबाट बनाएको छ फ्ल्याट, हेर्नु है, ए गयो अनि बीले यहाँ नयाँ हाई बनायो अनि सीले नयाँ लो बनायो, यसरी फ्ल्याट बनाएको छ। यसलाई कुन फ्ल्याट भन्छ? हाम्रो नयाँ हाई नयाँ लो बनाउने, यो माथि जाँदाखेरि चाहिँ बी वेबमा चाहिँ फ्ल्याट बनाएको छ क्या। जस्तो तपाईँको यो ए भयो, ए भयो, बी भयो, सी भयो है।
एक्सपान्डेड भयो,
हाम्रो ए को ओरिजिनभन्दा तल जाने भनेको एक्सपान्डेड फ्ल्याट हो। अब यो हाइड्रोमा बन्न सक्ने फ्ल्याट भनेको कुन फ्ल्याट हुने रहेछ? योले तपाईँको जहाँबाट स्टार्ट भएको थियो त्यसलाई ब्रेक गरेको छ त छैन नि त, एबिसी गर्दाखेरि होइन, यो चाहिँ तपाईँको लगभग बराबरै छ, बराबरै छ भनेपछि तपाईँको मोस्ट प्रोबेबली स्ट्यान्डर्ड फ्ल्याट हुन सक्छ।
स्ट्यान्डर्ड हुन सक्छ।
यो तपाईँले यसमा स्ट्यान्डर्ड फ्ल्याट हो भनेरै एजुम्सन गर्ने हो। यो पोइन्टमा चाहिँ यहाँपट्टि तपाईँले सेलिङ चान्स नै हेर्ने हो। इनकेस यसले गरेन, माथि गयो भने बल्ल तपाईँले होल्ड गर्ने हो। अलिकति करेक्टिभ प्याटर्न देखाउँछ, यो माथि सी जाँदा चाहिँ 1 2 3 4 5 जान्छ अरे, तर यो चाहिँ 1 2 3 5 गयो भने नयाँ हाई बनाउँदैन भने के हो त? यो फ्ल्याट भएन त। ABC 3 wave 3 wave 1 2 3 4 5 गर्दै पनि यहाँ झुकिन्छ, धेरै मान्छेहरू इलियट गर्ने मान्छे झुकिन्छ 1 2 3 5, यो चाहिँ मोटिभ वेब भयो भन्छ, तर बीमा हाम्रो फ्ल्याट बनेको हुनसक्छ, धेरै चान्स छ है। तपाईँको 1 2 3 5 गर्दा यता माथि गयो भने चाहिँ त्यो केस तपाईँले सम्झिनु परेन, तर यसकै नजिक नजिक जान्छ, 100% 110 80%को वरिपरि जान्छ भने फ्ल्याटै भनेर तपाईँ एक्जिट गर्नु राम्रो हुन्छ है। झुकिन्छ तपाईँको यहाँ तपाईँको नेप्सेमा पनि तपाईँले हेर्नुभयो भने धेरै मान्छेले तपाईँको के गर्छ, यसलाई 1 2 3 4 5 यसलाई नै यो तपाईँको जुन मोटिभ वेब छ यसलाई नै बी भनिन्छ, तर बी चाहिँ एबिसी यहाँबाट सुरु गर्छ। यो पनि मलाई पछि थाहा भएको, यहाँ चाहिँ जब मार्केटले नयाँ लो बनायो कहाँनिर चाहिँ वेब काउन्ट मिस्टेक भयो भनेर मैले हेर्दै जाँदाखेरि बल्ल यहाँ पत्ता लाग्यो, किनभने यो त कन्सटेन्ट हो, यो त 1 2 3 मोटिभ वेब हो भनेपछि यहाँबाट कि हाम्रो बी वेब सुरु भएको हुनु पऱ्यो कि यहाँबाट सुरु भएको हुनु, यो दुईवटा पोइन्टभन्दा अरू ठाउँै छैन होइन। अब तपाईँको त्यहाँबाट सुरु हुनलाई चाहिँ अर्को आर्गुमेन्टहरू के छ भन्दाखेरि यहाँ यसले डायगोनल बनाएको छ होइन, डायगोनल बनाएको छ, डायगोनल बनाएपछि यहाँ प्याटर्न भ्यालिड हुने चान्स हाई भयो है। यसरी चाहिँ गर्छ क्या मार्केटले गर्दाखेरि, यसरी चाहिँ गर्छ। अब झुक्का हुन्छ तपाईँको यहाँसम्म हामीले बी हो भने लिन सुरुमा हाम्रो एजुम्सन भनेको लोएस्ट पोइन्ट नै बी हुन्छ, माथि जाँदा मोटिभेट गर्छ, मोटिभ गर्छ, यो 1 हो, यो 2 हो, 3 को लागि हामी ट्रेड गर्छौँ, घाटा पऱ्यो हो, मै पनि घाटा परेको हो, यसमा 6-7% प्लसै घाटा परेको छ। कहाँनिर मिस्टेक भयो त? बजारले त नयाँ लो बनाइदियो। अब नयाँ लो नबनाउँदा पनि त ट्रायङ्गल बन्छ, फ्ल्याट बन्छ भन्दै म एक्जिट नभएको मान्छे नयाँ लो बनाएपछि एक्जिट गरेँ, कहाँनिर गल्ती भयो भनेर एनालाइसिस गर्दाखेरि गल्ती त यहाँनिर भएको रहेछ होइन। यस्तो चाहिँ हुन्छ। फ्ल्याट चाहिँ तपाईँको हाइड्रोमा बन्ने चान्स छ, तर चान्स छ भन्दैमा बन्छ भन्ने होइन नि। यहाँ पुगेपछि चाहिँ बायर धेरै हुन्छ कि सेलर हुँदै धेरै हुन्छ, आफूले हेर्ने, सेलर धेरै भयो भने आफूले पनि बेच्ने, बायर धेरै भयो भने होल्ड गर्ने। तर फ्ल्याट बन्ने सम्भावना छ है भनेर चाहिँ यसमा बिर्सिनु हुँदैन। इलियट गर्ने मान्छेले, इलियट पढ्ने मान्छेले फ्ल्याट बन्ने सम्भावना क्लियरली देख्दा देख्दै फ्ल्याट बन्ने सम्भावना छ है भनेर चाहिँ बिर्सिनु चाहिँ हुँदैन है। तपाईँको यहाँ माथि गएपछि के हुन्छ भन्दाखेरि तपाईँले होल्ड गऱ्यो भने चाहिँ तपाईँको रिस्क हुन्छ क्या। जस्तो तपाईँको होल्ड गर्नु चाहिँ रिस्क हुन्छ। अब यहाँ माथि तपाईँको कति छ, 15%को प्रफिट छुट्ला होइन, तपाईँको यहाँ निक्लियो, तपाईँ गल्ती भयो, मार्केट माथि गयो भने 15% तपाईँले कमाउने रकम छुट्ला। तर तपाईँ चाहिँ रङ भयो भने तपाईँको 22% त आएकै पैसा नै जान्छ नि। तपाईँले यहाँ किन्नुभयो, बाई गर्नुभयो, अब यहाँ निक्लिनु भएन भने तपाईँको के हुन्छ, छुट्यो भने 15 छुट्छ, आयो भने तपाईँको गयो भने 22% छुट्नेवाला छ। भनेपछि तपाईँको यहाँनिर चाहिँ के हुन्छ, रिस्क सानो छ। यो रिस्क तपाईँले लिन सक्नुहुन्न, यो रिस्क लिने होइन, यो तपाईँको रिवार्ड हो। आयो भने 15 आउने हो, गयो भने 22 जाने हो भनेपछि यसमा तपाईँ एक्जिटै हुन्छ क्या। तपाईँको जुन प्रोफेसनल ट्रेडर हुन्छ यो ठाउँमा एक्जिटै हुन्छ, त्यही भएर फ्ल्याट करेक्सन बन्ने चान्स हाई हुन्छ है। फ्ल्याटको चाहिँ तपाईँले जहिले पनि हेर्नु, जहिले पनि मैले सोद्धाखेरि एउटा कुरो नबिर्स्नु कि 3 3 5 बनेर फ्ल्याट बन्छ है। एबिसी एबिसी 1 2 3 4 5 भनेर फ्ल्याट बन्दाखेरि एबिसी भन्दा 3 3 5 बन्छ, जिगज्याग भन्दा कति बन्छ, 5 3 5 है। यही डिफ्रेन्स छ। जिग्जाग भनेको सार्प करेक्सन। अब यो यसलाई फ्ल्याट भन्न मिल्छ त? यो नेप्सेमा अहिले गरेको हामीले करेक्सनलाई फ्ल्याट करेक्सन भन्न मिल्छ त? ल भन्नु त, मिल्छ?
मिल्दैन सर, मिल्दैन।
मिल्दैन, किनभने यसले 90%देखि माथि 100, 160% रिट्रेस गर्नुपर्छ। गरेको छ त? छैन। छैन भनेपछि यसमा हाम्रो फ्ल्याट हुने सम्भावना सिद्धिएको छ। यतिमै चाहिँ हाम्रो फ्ल्याट हुने सम्भावना सिद्धिएको छ। अब तपाईँको यो ए भयो अरे होइन, यसरी चाहिँ बन्न पाउँछ। अब यो पुरै हाम्रो एबिसी गरेर ए भयो अरे, यता माथि गएर एबिसी गरेर नयाँ हाई बनाउने अथवा अलिकति बराबर लाने बी भयो अरे, यसरी चाहिँ यसले फ्ल्याट बनाउनु पाउँछ। पाउँछ पाउँदैन भन्नु त? अर्को 6 महिना लाएर पाउँछ है, यसको सम्भावना छ। तर यसलाई नै अब यहीँ फ्ल्याट हुने सम्भावना चाहिँ छैन। अब तपाईँको एबिसी अनि माथि जाँदा डी अनि यसरी ई आएर ट्रायङ्गल बनाएर एक वर्ष लाएर ट्रायङ्गलै बनाउने सम्भावना पनि छ। यी सम्भावनाहरू मजाले छन्, तर तपाईँको यसैमा चाहिँ यसलाई नै फ्ल्याट भन्ने चाहिँ कुनै पनि रुल्स र गाइडलाइन चाहिँ मिल्दैन है। यी कुराहरूमा चाहिँ हामी एकदम विचार गर्छौँ। फ्ल्याट गर्दाखेरि चाहिँ झुकिने भनेको चाहिँ के हो? ल मान्छे चाहिँ इलेक्ट गर्ने मान्छे त हतपत फस्दैन, तर मेरो टेक्निकल गर्ने ग्रुपमा चाहिँ मैले धेरै मान्छे फँसेको देखेको छु, किनभने इलेक्टको प्याटर्नै त्यस्तै हुन्छ। तपाईँको मेनली फसाउने भनेको स्ट्यान्डर्ड फ्ल्याटलाई उनीहरूले चिन्छ, डबल टप डबल बटन भन्छ, तर यसमा पनि हामीले रिट्रेसमेन्टहरूको गाइडलाइनहरू लाउनुपर्छ होइन। यसमा हो मान्छेले चिन्दै नचिन्ने भनेको नयाँ हाई बनायो, इन्भेस्टरहरू त मजाले बाई गर्छ, यसमा इन्भेस्टरले मजाले बाई गर्छ। टेक्निकल एनालिसिस गर्ने मान्छेले यसमा छिर्छ छिर्छ, नयाँ हाई बनायो छिर्छ छिर्छ, अनि कहाँ बेच्छ उनीहरूले भन्दा यहाँ नयाँ लो बनायो अनि बेच्छ। हामीले के गर्छ, 3 3 5 देख्छ, हामी चाहिँ बाई गर्छ, हो कि होइन भन्नु त? इलियट जानेको मान्छे चाहिँ त्यति डिटेलमा एउटा करेक्सनलाई हेर्न सक्छ कि। तपाईँको जेनरिक हुन्छ, टेक्निकल एनालिसिस भनेको जेनरिक हो, टपबाट हेरेको। जस्तो कि तपाईँले सबैलाई जनावर भनिदिनु भयो, जन्तु भन्नुभयो, तर इलियटले यो बाघ हो, यो भालु हो, यो बाघ भयो यसको चाहिँ नङ्ग्रा हुन्छ, दाँत हुन्छ, त्यस्तो चाहिँ रुल्स गाइडलाइन लाएर हामीलाई ट्रेड गर्न सजिलो बनाइदिन्छ कि है। यो कुराहरू चाहिँ फ्ल्याटको चाहिँ रुलहरू भनेको चाहिँ तिनवटा वेबमा एमा ट्रायङ्गल बन्नु हुँदैन, सी चाहिँ 1 2 3 5 हुनैपर्छ, 5 वेब प्याटर्न, इम्पल्स भए पनि डायगोनल भए पनि। वेब बी चाहिँ कति रिट्रेस गर्छ, 90% रिट्रेस, वेब बी धेरै रिट्रेस गर्छ होइन। अब अझ बीले नयाँ हाई पनि बनाउँछ 100देखि 138 होइन। सीले नयाँ लो बनाउने चान्स हाई हुन्छ 100देखि 165%। Wave C usually end beyond the wave सीले चाहिँ ए को इन्डलाई ब्रेक गर्छ भनेपछि नयाँ लो बनाउँछ फ्ल्याटले धेर जस्तो है। एउटा रनिङ फ्ल्याटमा मात्रै हाम्रो नयाँ लो बन्दैन। अब नोट्स भनेको चाहिँ यही हो, कुन चाहिँलाई एक्सपान्डेड भन्ने, कुन चाहिँलाई रनिङ भन्ने, कुन चाहिँलाई स्ट्यान्डर्ड भन्ने भन्ने कुरा है। यो चाहिँ पहिला हामीले पढेको कुराहरू है। अरू केही तपाईँलाई कन्फ्युजन छ? अरू तपाईँले कुनै चार्टमा चाहिँ आफूले हेर्नु कुनै
सर यो नेप्सेको चार्ट छ नि सर। Hello sir.
हजुर हजुर भन्नुहोस् त।
ए नेप्सेको चार्टमा सर यो चाहिँ 4 बनाएर सर यसको न्युलोलाई डाउन गरेर 5 बनाएर अप हुने हो सर।
त्यस्तो भयो भने त झन् खुसी भइहाल्यो नि।
यो प्याट
यो भयो भने त किन यस्तो धर्म खोजिराख्नु त होइन। यो भयो भने त हामी खुसी भइहाल्यौँ।
होइन, फोनै भने जस्तो छ नि सर चार्टमा हेर्दा।
हामी चाहिँ बाई यस्तो छ कि तपाईँको बाईमा यहाँ मजाले बाई नै गर्नु पाएको छैन, भर्खर 50% पोर्टफोलियो हालेको छ। अब तपाईँको यो आएर चाहिँ अझै बाई चान्स दिन्छ भने त के चाहियो त?
हजुर,
तपाईँको यो चाहिँ 1 हो, 2 हो, अब यो 3 रहेछ, यो 4 होइन, डुब्दैन तपाईँ, डुब्दैन।
हामी 3200कोलाई त डुबायो नि सर।
यो 5 हो भने के हुन्छ? योभन्दा राम्रो त के खोज्नु त? तपाईँको अस्ति बाइकमा 50% डुबाएछ, अब त झन् यसमा त कन्फर्मेसन 100% पोर्टफोलियो हालिन्छ।
हो सर, त्यही त नि मैले भन्न खोजेको, तपाईँको चाहिँ यो 4 बाट 5 खोजेको कि भनेको छु।
अब यहाँ आएर तपाईँको मार्केट योभन्दा लो बनाउनु थाल्छ भने त 100% पोर्टफोलियो त मैले हालिहाल्छु, इलेक्टकोले हाल्छ।
हजुर एकदम सर, 100% सर।
अस्ति भर्खर बियर चाहिँ यहाँ बुलसँग हारेर भागेको छ, फेरि बियर किन यहाँ आउला के?
हजुर
आयो भने गल्ती हुन्छ, करेक्सन सकियो, साइकोलोजिकली पनि करेक्सन सकियो, बुलले जित्छ, सकियो, यसमा सकियो तपाईँको है।
सकियो। हजुर
अब च्यानलसम्म फेरि अर्को वार पर्न सक्छ, किनभने च्यानलमा जानलाई 2 हप्ता लाग्छ, दुई हप्तामा मान्छेको माइन्डसेटै चेन्ज भइसकेको हुन्छ कि। यहाँ तपाईँको करेन्ट हेर्नुभयो भने यहाँ फेरि बियर आउनु, बेच्न आउनु भनेको हार छ।
हजुर हजुर हजुर
अस्ति बुलले के गर्थ्यो, बुल चाहिँ यहाँ हारेको मान्छे फेरि जाँदाखेरि हारेको थियो नि, कमसेकम पनि आफ्नो एरियाबाट फर्क्यो भने जित्ने चान्स हाई हुन्छ।
हजुर हजुर
यहीँबाट तपाईँको बुल माथि गयो भने हार्छ जित्छ भन्न सक्दैन, 50-50% हो होइन। तर तपाईँको यहाँ तलबाट आउँछ भने, यहाँ तल आउँछ भने बियरले तपाईँको हार्छ हार्छ।
मिडालाई तोल्न सकेन भने त आउँछ सर।
यहाँ तपाईँहरूले ढुक्कले ट्रेडिङ गर्ने, कति छ भने रिस्क चाहिँ म्यानेज गर्नुपर्छ है। रिस्क तपाईँको बजारमा सबै कुराको पोसिबिलिटी हुन्छ, सबै कुराको पोसिबिलिटी हुन्छ।
एकदम।
जस्तो तपाईँलाई ज्योतिषलाई एउटा अगाडि ल्याउनु, अनि तँलाई अहिले भर्खर एउटा केही ग्रह दशा आएको छ कि छैन भन्दा उसले चाहिँ छैन भन्यो भने चाहिँ होइन, अब खुट्टामा हानिदिने अरे, खुट्टामा हान्छु कि टाउकोमा हान्छु पत्ता ला भन्दा हुन्छ त। सम्भावना त दुइटै हुन्छ। यहाँ चाहिँ तपाईँको हाम्रो आउने बित्तिकै 100% चाहिँ मार्केट फर्किन्छ भन्ने हुन्छ त हुँदैन नि।
हजुर
तर के छ त भन्दाखेरि रिस्क सानो छ, रिवार्ड ठुलो छ भनेपछि नकिन्ने त कुरै आउने। यति मिठो रिस्क रिवार्ड त कहाँ भेटिन्छ र होइन। मोटी वेमा पनि भेटिँदैन यति राम्रो रिस्क रिवार्ड त मोटी वेमा पनि भेटिँदैन।
हजुर
यहाँ त करेक्सनमा भेटिएको छ भनेपछि यो त एकदम ट्रेडेबल हो, यो त कुनै पनि ट्रेडरले छोड्दै छोड्दैन। तल आउनु भनेको बियरले हार्नु नै हो।
5 बन्छ तल आयो भने। अब भोलि पर्सि 5 तल झऱ्यो भने 5 बन्छ, करेक्सन प्याटर्नै सकिन्छ। एउटै वेबमा 5 आउँछ कि अब तपाईँले 5 मिनट्सको चार्टमा हेर्दाखेरि 1 2 3 4 5 गरेर आउँछ भन्ने चाहिँ एउटा अप्सन हुन्छ है। त्यो दुइटामा एउटा तरिकाले आउँछ, तर आउन चाहिँ आउँछ। अब यो जहाँ तल आउँदाखेरि 1 2 अनि 3 4 5 गरेर आउँछ कि 4 झर्छ, त्यो चाहिँ हेर्नुपर्छ है।
3 and 4।
त तल आउनु भनेको करेक्सन सकिनु हो। यसमा चाहिँ तपाईँ ढुक्क भयो भने यो तल आउँछ भने 1 2 3 4 5 गर्छ, धेरै अस्तिको भन्दा खासै लो नै बनाउँदैन, करेक्सन सकिन्छ। त्यो राम्रो हो। अब खुसीको कुरो हो, अस्ति हाम्रो चाहिँ 50% मात्रै बाई गर्नु पाएको छ, बाँकी पैसा भने बाई गरिन्छ। यहाँ माथि जाँदा त धर्मर छ नि त, माथि जाँदा त बेच्ने कि नबेच्ने, 15%को प्रफिट आइसकेको छ, 10%को प्रफिट आएको छ, मुखमा आएको खानालाई किन गुमाउने होइन, प्रफिट त बुक गर्नु पर्यो।
हजुर हजुर।
माथि गइदियो भने छुट्ला कि भन्ने जुन टेन्सन छ नि त, त्यो चाहिँ हुँदैन कि। ट्रेडरले चाहिँ तपाईँको चाहिँ आइसकेको प्रफिट त छोड्दै छोड्दैन क्या। यो ठाउँमा चाहिँ तपाईँको धर्मर भयो भने ट्रेडरहरू निक्लिन्छ निक्लिन्छ, अनि ट्रेडर निक्लेपछि के हुन्छ, फेरि बेच्ने धेरै भएपछि फेरि तल आउन सक्छ होइन। माथि जानु भनेको त्यो फोर्थ वेभ बन्न सक्छ।
माथि त 1 2 3 4 5 बनाएर जाने भयो।
हजुर, यो फोर्थ वेभ चाहिँ तपाईँले भने जस्तो यहीँ तल आइदियो नि, यही फोर्थ वेभ। अब एबिसी गर्दै च्यानलमा गयो भने चाहिँ फोर्थ वेभ कुन हुन्छ, फोर्थ वेभ चाहिँ यसले यहाँतिर बनाउन सक्छ क्या, बुझ्नुभयो?
हजुर हजुर हजुर, thank you sir.
यस्तो छ फोर्थ वेभहरूमा बन्छ तपाईँको, फोर्थ वेभमा ट्रायङ्गल फ्ल्याटहरू बन्छ होइन। सेकेन्ड वेभमा चाहिँ जिगज्याग फ्ल्याटहरू बन्छ।
हजुर,
तपाईँले फ्ल्याट करेक्सन धेरै जस्तो हेर्दाखेरि चाहिँ सेकेन्ड वेभमा जिगज्याग बन्छ, फोर्थ वेभमा तपाईँले हेर्ने भनेको फ्ल्याट करेक्सनहरू हो क्या। फोर्थ वेभमा फ्ल्याट बन्छ धेरै जस्तो है। फ्ल्याट चिन्ह चाहिँ जहिले तपाईँले एन, हजुर हजुर भन्नुहोस् न, डबल बटन।
डबल बटमको सर, डबल बटम भनेको सर यो चाहिँ यो डब्लुको उल्टे डब्लु हो सर होइन? उल्टे डब्लुको तपाईँको चाहिँ अब डबल बटमले हामीले चाहिँ 100% नै चाहिँ रिस्क लिएर यसमा चाहिँ इन्भेस्ट गरिन्छ होइन सर? तपाईँको चाहिँ यो भन्नुभएको थियो नि है।
डबल बटन भनेको तपाईँको इलियटले के भन्छ, फ्ल्याटै हो है। तपाईँको कुन हो, स्ट्यान्डर्ड फ्ल्याट हो।
हजुर, फ्ल्याट सर।
तर के हुन्छ, डबल बटन हुनलाई माथि गएकोमा करेक्टिभ बियर मार्केटमा चाहिँ बन्ने हो।
हजुर हजुर
यो डबल बटन भनेको कतिखेर बन्ने हो, डबल टप भनेको चाहिँ हाम्रो कतिखेर बन्ने हो, डबल टप भनेको चाहिँ बियर मार्केटमा बन्ने हो।
हजुर हजुर
बुलको करेक्सन आउँदाखेरि डबल बटन हुन्छ, यो एउटा बटन, यो एउटा बटन। अब मार्केट माथि नै रिभर्स हुन्छ नि त होइन। एबिसी गरेर फ्ल्याट करेक्सन सक्यो भने कहाँ जान्छ मार्केट, अब माथि नै जान्छ नि त होइन।
हजुर,
यसमा चाहिँ ट्रेडिङ गर्न सकिन्छ। तर तपाईँको यो डबल बटन जहाँबाट पनि त्यहाँ आएर चाहिँ डबल बटन हुँदैन है। यो चाहिँ तपाईँको टेक्निकल एनालाइसिस गर्नेहरूले मलाई कति गाली गर्छ, यस्तो भयो भने यो डबल बटन भयो,
भएन भएन सर।
कम्तीमा पनि 80% 90% रिट्रेस भएको हुनुपर्छ भनेको है।
राइज माथि।
यो कुरो चाहिँ विचार हुन्छ।
हजुर,
मलाई चाहिँ हेड एन्ड सोल्डर र डबल बटनमा चाहिँ धेरै गाली गर्नुहुन्छ टेक्निकलले, तर यहाँ हेड एन्ड सोल्डर त हाम्रो कति बन्छ भन्छ इलियटमा 1 2 3 4 5 गर्दाखेरि 3 4 5 एबिसी गर्दा पनि हेड एन्ड सोल्डर बन्छ।
डबल बटम।
अब यहीँ पनि तपाईँको हेड एन्ड सोल्डर बनेको छ होइन। हेड एन्ड सोल्डर धेरै बन्छ, तर तपाईँको त्यो टु जेनेरिक भयो, त्यो चाहिँ तपाईँको जनावर भन्ने जस्तो भयो कि, बाघ हो कि भालु केही छैन, जनावर भनिदियो, अब के त होइन।
हजुर हजुर,
अब
मान्छेको काँध जस्तो हुनु पर्यो भन्ने कुरा होइन सर?
हजुर हजुर, टोक्छ कि टोक्दैन भन्ने चाहिँ थाहा भएन कि। अब तपाईँको जनावर भनिदियो, यसले खान्छ कि माया गर्छ कि मैले नै यसलाई खाने हो कि हरिण हो कि बाघ भन्दैन, त्यहाँ जनावर छ भनिदियो, अब त्यो के हो त, खाने कि नखाने त, जाने कि नजाने त होइन। त्यो धेरै जेनेरिक भयो क्या टेक्निकल। इलियट वेभले चाहिँ एकदम डिटेलमा भनिदिन्छ कि तपाईँलाई है। ल, अरू केही क्वेसनहरू छ तपाईँलाई फ्ल्याट करेक्सनको कुराहरूमा, गाइडलाइन रुलमा? छैन होला है। ल, हामी के गरौँ भन्दाखेरि नेक्स्ट डे चाहिँ अब कन्ट्र्याक्टिङ ट्रायङ्गलको हाम्रो चाहिँ रुल्स र गाइडलाइन हेरौँ, ट्रायङ्गलहरूको, तिनवटा ट्रायङ्गलको। भोलि चाहिँ यसलाई हामी कन्टिन्यू गरौँ है। ल, क्लासमा आइदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद छ है।